आज हामीले यहाँनिर महिमा खाजाघरका सञ्चालक हाम्रो डिबी सुनवारसँग यहाँ छौँ र उहाँको खाजाघरमा र उहाँले आज विभिन्न किसिमका शाकाहारी जन्य खाना अथवा खाजाहरू तयार पार्नुभएको छ र हामी आज यो शाकाहारी अथवा मासु नखाने मानिसहरूको लागि उहाँले प्राय त्यो खाजाहरू तयार गर्नुहुन्छ। उहाँको खाजाघर नयाँ बस्ती मा छ। समोसा तयारी भयो। अब यो आलु पराठा
यो गहुँको पिठो हो, विशेष गरी आँटा भनिन्छ।
गाउँ
अनि आलु उसिनेर यही फ्राई आलुलाई यो आलु चाहिँ धुलो पारिन्छ। अनि यो पिठोमा चाहिँ यो आलु हालिन्छ र बेलिन्छ। अनि तावामा यो पकाएर यो भित्र आलु छ,
यहाँ चाहिँ प्राय तपाईँकोमा शाकाहारी भोजन बन्छ है, मासुजन्य कुराहरू बन्दैन।
शाकाहारी भोजन, मासुहरू बन्दैन।
यो सेलरोटी
यो सेलरोटी हो।
यो
यो चाहिँ तरकारीमाथि खाने मसला, यो प्याज र खुर्सानी, हरियो खुर्सानी हाल्ने।
केमा ए तरकारीमा हाल्ने। यो
यो गोलभेडाको अचार,
गोलभेडाको अचार,
यो समोसा,
यो समोसा,
यो जेरी भनिन्छ, नेपालीबाट जेरी भनिन्छ, जुलपी पनि भन्छन् यसलाई, जेरी दुइटै भनिन्छ यसलाई।
जुलेबी जेरी दुइटै। अनि यो चना,
यो चना, यो चना हो सुक्खा फ्राई।
अनि यो आलु,
यो आलु, यो सुक्खा आलु हो।
यो
यो पापड, विशेष रूपमा यो खाना खानेपछि यो खायो भने यसले चाहिँ त्यो खानालाई पचाउँछ भन्ने भनाइ छ, त्यही भएर यो पापड।
पापड भन्छ है। अनि त्यो चाहिँ
अनि यो चाहिँ आलु र केराउको झोल तरकारी। यो झोल तरकारी चाहिँ प्रायः जसो समोसासित मिसाएर खाने गरिन्छ र यो पराठासित पनि खान्छन्, पुरी जेरीसित पनि खान्छन्। अनि विशेष मेरोमा जाने सुक्खा रोटी र समोसासित जाने
सुक्खा रोटी पनि पाउँछ है यहाँ।
सुक्खा रोटी पनि पाउँछ। सुक्खा रोटी पकाएर राखिँदैन, धेरै भिड भयो भने मात्रै पकाइन्छ, नत्र भने यहाँ खाने बेलामा अर्डर हुन्छ, ताजा ताजा पकाएर दिने।
यहाँ उहाँले समोसाहरू पाकेको ताजा ताजा चिजहरू हाल्दै हुनुहुन्छ।
यो समोसा हो, यो सेलरोटी,
रोटी अनि
यो जुलपी,
सेलरोटी, यो के हो, जुलेबी भन्छ यसलाई होइन, जेरी पनि भन्छ, जुलेबी पनि भन्छ होइन यसलाई। अनि अर्को परौठा, ए आलु पराठा,
यो आलु पराठा, यो चना,
चना। चना। अब यो एकजनाले चाहिँ खाइसकिँदैन पक्कै पनि, यो तिन चारजना लाग्नुपर्छ यो खानुलाई।
यो सुक्खा आलु फ्राई,
यो चाहिँ सुक्खा आलु फ्राई,
अनि यो चाहिँ झोल तरकारी, यो टिमुर तरकारी।
झोल तरकारी। यो चाहिँ के के हुन्छ यसमा? यो झोल तरकारीमा
यसो विशेष गरी यहाँ टिमुर प्रयोग गरिन्छ, टिमुरले गर्दा मन पराउँछ।
टिमुर प्रयोग गरिन्छ है। अनि त्यसपछि अरू के छ?
यसमाथि यो प्याज र काटेको खुर्सानी,
खुर्सानी, त्यसपछि यो गोलभेडाको अचार पनि होला होइन।
गोलभेडाको अचार पनि छ।
त्यो बटुकोमा चाहिँ के हो? ल, यो गोलभेडाको अचार आज विशिष्ट प्रकारले यहाँ यो शाकाहारी खाजा।
तर
अनि यो के हो यो?
यो अन्डा,
अनि शाकाहारीमा पनि अन्डा हुन्छ भने?
यसको लामो खदा जस्तै बनिसक्यो। यो चाहिँ मैले पहिला मांसाहारीको रूपमा लिन्थ्यो, तर एकजनाले चाहिँ के भन्यो भने ग्राहकले, यो चाहिँ फुल हो, नेपालीबाट फुल भनेपछि शुद्ध भनिन्छ, यो शाकाहारीमा गनिन्छ र योलाई मासु भनिँदैन, मांसाहारी भनिँदैन भनाइ भएको हुनाले मैले चाहिँ यसलाई पनि अहिले शाकाहारी नै भन्ने खाने ग्राहकले भनेको हुनाले मैले यसलाई अन्डालाई पनि शाकाहारीमै राखिदिएको छु।
शाकाहारीमै राख्नुभयो। ल है साथीभाइहरू,
अनि मन पर्नेले खान्छन्, मन नपर्नेले खाँदैनन्, तर पकाउने अलग राख्नु चाहिँ राख्छु, अलिक अलग अन्डा
खाँदैनन् तर राखी चाहिँ राख्नुहुन्छ। शाकाहारी होटलमा अन्डा। अनि मानिस फुल यो मासु नबनिसकेको हुनाले यसलाई पनि उहाँले
फुलको रूपमा यसलाई शाकाहारी भनिन्छ भनौँ।
शाकाहारी नै भन्नुभएको छ।
यसमा मासु बनिसकेको छैन, जब यो चल्ला बन्यो तब मासु बनेपछि मात्रै मांसाहारी भन्छन् भनेर मैले यसलाई पनि प्रयोगमा ल्याएको छु।
ल, रमाइलो कुरो गर्नुभयो उहाँले। अन्डा चाहिँ यहाँ उहाँ शाकाहारी होटलमा अन्डा।
अनि अन्डा चाहिँ यो मासु नबनिसकेको हुनाले फुल मात्रै भएको हुनाले यो चाहिँ शाकाहारीमै गनिने भन्ने कुरा उहाँले गर्नुभएको छ।
शाकाहारी। तर अहिले
अब त्यो चाहिँ अब खाने मान्छेको उसमा भर पर्छ है। ल
भर पर्छ। नानो छोरो है
ल, कहाँबाट सुरु गर्ने हो? यहाँ उहाँहरू पुरा
धेरै छ, सुरु कहाँबाट गरौँ भने कन्फ्युज भइरहेछ।
ल ल, आलुको टेस्ट कस्तो छ?
म आलुबाट सुरु गर्छु है त। आलुदम धेरै राम्रो छ। यसलाई
अरू के के छ टेस्ट गर्नुपर्ने कुराहरू? यहाँ सेलरोटी छ, आलु छ, चना छ,
यो रोटी यसो गरेर खानु आलु पराठा हो यो,
आलु पराठा
आलु पराठा उहाँले खाँदै हुनुहुन्छ।
एकदम यो आलु पराठा राम्रो छ।
अरू तरकारीहरू के के छन् त्यो टेस्टहरू सबै?
अब यो सेल सानो हो त, यो पनि त्यति खाँदा पनि हुन्छ, यसलाई यसो गर्दा खानु पर्यो होइन।
त्यति पनि खान्छ।
मिठो छ?
यो चामल पिनेर बनाउनु भएको छ, नेचुरल स्वाद है, चामल पिनेर बनाउनु भएको छ, मिठो।
जेरी जेरी कि जुलेबी के भन्नुहुन्छ तपाईँ त्यसलाई?
यसलाई जुलपी पनि भन्छन्, जेरी पनि भन्छन्। कोहीले जुलपी दिनुहोस् न भन्छन्।